आजको मेरो यात्रा हुनेवाला छ एकदम छोटो अनि मिठो। आज म जाँदैछु सन्तानेश्वर महादेवको मन्दिर, जुन गोदावरी नगरपालिका स्थित छ। म जानको लागि सातो बाटोबाट राइड स्टार्ट गर्नेछु।
ल यहाँ चाहिँ पार्किङ पनि राम्रो रहेछ हैन। मैले चाहिँ बाइकलाई पार्किङमा राखिदिएर म चाहिँ हिँडेँ अब मासतिर मन्दिरतिर हैन। अब यहाँबाट इन्ट्रान्स रहेछ। वाउ, अनि हावा पनि क्या शीतलवाला चलिरहेछ हैन। अनि क्या मुडै फ्रेस हो क्या। यो चाहिँ इन्ट्रान्स रहेछ। म चाहिँ फाइनली यहाँबाट एन्ट्री गरिसकेँ इन्ट्रान्सबाट हैन। अनि जङ्गल अगाडि चाहिँ जङ्गल छ यस्तो दामीको। अब म यो जङ्गलको इन्जोय गर्दै मासतिर जानुपर्ने हुन्छ। आहा, अनि घाम चाहिँ हल्का हल्का लागिरहेछ हैन, तर घाम बादलले छेकिरहेछ। बादलले नछेके भए त आज लास्टै गर्मी नै हुन्थ्यो, तर पनि गर्मी नै छ। अनि यहाँतिर चाहिँ अलि हाइटमा भएर अलि चिसो चिसो मौसम छ, हावा चलिरहेको छ हैन। अनि यहाँको जङ्गल चाहिँ सल्लाघारी। आउन चाहिँ आयो हैन, पानी चाहिँ ल्याउन बिर्सेछ, घाँटी सुकिरहेछ क्या। पानी लिन फेरि तल जाउँ कि जस्तो भइरहेछ। यहाँबाट चाहिँ यस्तो पोल्युसन नभएको भए काठमाडौँ भ्यालीको राम्रो भ्यू देख्न सकिँदैछ हैन। तर काठमाडौँ भ्यालीमा एकदम धेरै पोल्युसन बढेर केही देखिँदैन। अहिले चाहिँ अलमोस्ट 5 बज्न आँटिसक्यो। अब म यहाँबाट अझै माथि जानुपर्ने हुन्छ। उता अगाडि चाहिँ मन्दिर पनि देखियो हैन। म चाहिँ अलि माथिको हाइटमा आइसकेँ तलबाट। अलि माथिबाट चाहिँ यस्तो राम्रो देखिन्छ क्या वरिपरि। त्यो मन्दिरबाट यस्तो माथि जानुपर्ने हुन्छ, त्यहाँ माथि। वाउ, यता पनि एउटा बाटो रहेछ, के छ गइदिउँ नि त हैन। राइट, लास्टमा मन्दिर जाउँला। यता पनि रहेछ बाटो, क्या शान्त बाटो छ क्या। Wow nice. यति अग्लो अग्लो सल्लाहको रुखहरू छ यहाँ चाहिँ हैन। मुभीको सिनवाला जस्तो फिल आइरहेछ यहाँ चाहिँ। यता चाहिँ बस्तीहरू छ हैन, घरहरू। एक्लै आए पनि एकदम राम्रो छ ठाउँ चाहिँ, त्यस्तो बोरिङ ठाउँ छैन हैन। सायद यो डेटिङ स्पट हुनुपर्छ। अझै फर्केँ यहाँबाट। अब त्यहाँ माथि हुनुहुन्छ सन्तानेश्वर महादेव, यहाँबाट अलिअलि देखिन्छ। अब यहाँबाट अघि नै सिँढी हुँदै जानुपर्ने हुन्छ। यताबाट पनि बाटो रहेछ हैन।
क्या राम्रो खेतहरू रहेछ यता चाहिँ। यहाँ चाहिँ एउटा खतराको मन्दिर रहेछ भैरवको। यो एरिया चाहिँ मलाई एकदम राम्रो लाग्यो अनि जङ्गल छेउमा भएको भएर एकदम रमाइलो पनि छ। अनि भैरवको दर्शन गरौँ सुरुमा जुत्ता खोलेर होइन। जय। अब चाहिँ म यहाँबाट मासतिर जान्छु अनि मान्छेहरू गइराख्नु भएको छ त्यहाँ होइन। मलाई चाहिँ त्यति हतार छैन। यो साइडमा चाहिँ इँटा भट्टाहरू के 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 रहेछ होइन। यता चाहिँ गोदावरी साइड, यस्तो राम्रो रहेछ यहाँको भ्यू चाहिँ। त्यहाँबाट झन् राम्रो भ्यू आउँछ। अनि यो ठाउँको मेन विशेषता भनेको चाहिँ अब सन्तान प्राप्ति नभएको मान्छेहरूलाई यहाँ आएर दर्शन गरेपछि सन्तान प्राप्ति हुन्छ भन्ने विशेष मान्यता छ होइन। यहाँको धार्मिक मान्यता चाहिँ जस अब मलाई चाहिँ सन्तान प्राप्तिको भन्दा नि आत्मसन्तुष्टिको सबैभन्दा ठुलो कुरो हो होइन। लास्ट टाइम यो मन्दिरमा आउँदाखेरि चाहिँ म अनिलसँग आएको थिएँ। त्यो चाहिँ उता पल्लो बाटो, मन्दिरभन्दा उताको बाटो आएको थिएँ होइन। अहिले चाहिँ यो बाटो आउँदा चाहिँ रमाइलो लाग्यो। उता जङ्गल रहेछ, त्यता त्यस्तो थिएन। यहाँ चाहिँ दुई भागमा डिभाइड गरेर छ, भिड भएको बेलामा यताबाट जाने यताबाट आउने, मलाई त्यस्तै लाग्यो होइन। यहाँबाट देख्ने ओभरअल भ्यू राम्रो छ। म चाहिँ यति बेला आइपुगेँ सन्तानेश्वर। म चाहिँ भ्यूकै इन्जोय गरिरहेको छु। यहाँबाट चाहिँ 360 भ्यू देख्न सकिन्छ क्या। यताबाट हेऱ्यो भने चाहिँ यताबाट चाहिँ चापागाउँ पर्छ होइन, अनि यता चाहिँ गोदावरी, अनि यता चाहिँ काठमाडौँ भ्याली पर्छ। अनि यहाँबाट देखिने 360 भ्यू नै एकदम राम्रो छ होइन। क्या रिफ्रेसिङ हावा एकदम राम्रो छ होइन। अनि यहाँ आउन चाहिँ खासै धेरै मेहनत गरिरहनु पर्दैन। जे सातदोबाटोबाट 8 किलोमिटर त्यस्तै त्यस्तैमा डिस्टेन्समा आइपुगिन्छ। यता चापागाउँ हुँदै आउँदा नि हुन्छ होइन। अनि यहाँबाट चाहिँ गोदावरी हुँदै अनि यो बाटो लिन सकिन्छ। म चाहिँ सन्तानेश्वरको जस्ट पछाडिपट्टि छु होइन। यहाँबाट देख्दा चाहिँ एकदम रमाइलो खेतहरू अनि भ्यूहरू राम्रो देखिन्छ। आज चाहिँ त्यति राम्रो स्काई क्लियर छैन क्या, आकाश क्लियर छैन, तुवालो बसिरहेको छ क्या। एकदमै धेरै पोल्युसन छ नि त काठमाडौँमा भ्यालीमा, त्यही भएर। अनि जे भयो भने अलिक रमाइलो देखिन्छ। क्यामेरामा चाहिँ त्यति राम्रो नआए पनि होइन, राम्रो देखिन्छ। मान्छेहरू चाहिँ खासै छैनन् आज। मेनली भनेको शनिबार अनि सोमबार भिड हुन्छ यो ठाउँ चाहिँ होइन। अलमोस्ट रमाइलो छ यहाँबाट हेर्दाखेरि। लास्ट टाइम चाहिँ म अनिलसँग आएको थिएँ, आज चाहिँ एक्लै आउँदैछु। अनि त्यही नै हो, रमाइलो लाग्यो। टाइम स्पेन्ड गर्नको लागि एकदम बेस्ट छ होइन, नियर भ्याली। यदि तपाईँहरू भ्याली नजिकै हुनुहुन्छ भने चाहिँ एकदम बेस्ट छ होइन। यहाँ चाहिँ अति राम्रो फेसिलिटिज रहेछ होइन। अनि माथि पुरै मन्दिरको दर्शन गरिसकेपछि बच्चाहरूको लागि यहाँ पनि प्ले ग्राउन्ड रहेछ होइन। अनि त्यहाँबाट व्यवस्थापन पनि एकदम राम्रो छ क्या। मन्दिरको चाहिँ मैले खिचिनँ, किन भन्दा मन्दिरमा आफै आएर दर्शन गर्दै राम्रो हुन्छ होइन। सो त्यही भएर मैले मन्दिरको चाहिँ खिचिनँ। सो गाइज, म चाहिँ सन्तानेश्वर महादेवको दर्शन गरेर अनि त्यहाँतिर वरिपरि घुमेर होइन, अनि म फेरि फर्किसकेँ। म चाहिँ जहाँबाट अघि नै इन्ट्री गरेको थिएँ त्यहीँ आइपुग्न आँटिसकेँ होइन। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला होइन। अनि यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहुन्छ भने तपाईँहरू सर्लक्क म्याप हेरेर आउन सक्नुहुन्छ होइन, कोही दिक्कत छैन यहाँ आउनलाई। आजको भिडियो यति नै है। Thanks for watching, bye bye, take care.